प्रेमका पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैले आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष तथा भोजपुर प्रतिभा पुरस्कार हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय, विशेष अतिथि मेरा राजनीतिक गुरु आदरणीय समाजसेवी पञ्चायतका उपसभापति तोरण दाइज्यू, अन्य विशेष अतिथिज्यूहरू अहिले हुनुहुन्न। यस आजका कार्यक्रमका हाम्रा नक्षत्र हाम्रा इन्द्रसुर बेल्टारेज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, कवि साहित्य स्रष्टाका सम्पूर्ण कवि कवयित्रीज्यूहरू र अन्य उपस्थित शिक्षक बुद्धिजीवी सम्पूर्ण महानुभावहरूमा भोजपुर समन्वय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो भूगोल, भूभाग, भूमिमा कुनै ठाउँ चट्टानै चट्टान हुन्छ, कुनै ठाउँ हरियाली वन जङ्गल, कुनै ठाउँ बालुवा खानेहरू, कुनै ठाउँ सिसा खाने, तामा खाने, फलाम खाने, यस्तै यस्तैका एउटा भूमि सम्पूर्ण जसलाई भूमि भनेर चिनिन्छ, त्यस्तै हाम्रा मानव संरचना र समुदायमा पनि कतिपय ठाउँहरूमा अलिक खेती किसानवालाहरू र कुनै ठाउँमा राजनीतिका स्रष्टाहरू हुन्छ त कुनै ठाउँमा सांस्कृतिक स्रष्टाका व्यक्तित्वहरू रहेको हुन्छ, कुनै ठाउँमा कवि साहित्यका व्यक्तित्वहरूको जमात हुन्छ। त्यो साहित्य कविको व्यक्तित्व भएको यो अरुण गाउँपालिका वास्तवमा आफैमा यो अत्यन्त गौरवमय इतिहास बोकेको यो पालिका हो, जहाँ सबै तपाईँहरूको आजको प्रस्तुति प्रस्तोताहरू जति हुनुहुन्छ मलाई गौरव लाग्छ। यस्तो पनि हाम्रो भोजपुर जिल्लामा साहित्य कवि कवयित्रीको एउटा सङ्गलो भएको पालिका रहेछ भन्ने कुरामा मलाई गौरव लागेको छ। म सबै पालिकाका पृष्ठभूमिहरू मलाई याद छ, सबै पालिकामा म पुगेको छु, सबै पालिकाहरूको कुन कुन कुराले परिचित छ भन्ने कुरामा मलाई सर्वविदितै छ। त्यसमध्ये अन्य अन्य कुरामा पनि चिनिएको हो, तर यो कवि साहित्यको सन्दर्भमा हेर्दा सबैभन्दा अब्बल यो हाम्रो अरुण गाउँपालिका भोजपुर जिल्लाको रहेको छ। यहाँ आजभन्दा पहिला म कलेजमा पढिरहँदा हाम्रो मनिषहरूसँग पनि सामान्य कविता कविहरूको कुराहरू हामी गरिरहन्थ्यौँ। हाम्रा राजनीतिक इतिहास हामी मनिषहरूसँगै सँगै हाम्रो सुरुवात भएको थियो र अहिले हाम्रो मनिष सर यहाँको आज वास्तवमा वक्ता पनि हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न, म त्यो सम्झना आइरहेको छ। र अब मनिष सरले भन्दै हुनुहुन्थ्यो अघि साहित्य र राजनीति अलग हो भनेर। अलग चाहिँ वास्तवमा अलग हो, तर पीडा पोख्ने र त व्यक्त गर्ने एउटा माध्यम भनेको साहित्य नै हो, जसको कारणले गर्दा यो साहित्य र राजनीति पीडा पोख्ने र देखाउने एउटा त्यो वास्तवमा त्यो गन्तव्यको साम्य बिन्दु हो, जुन साम्य बिन्दुले त्यो स्पष्ट कता यो राष्ट्र, यो राजनीति कता गइरहेको छ भन्ने ऐना जस्तो झल्काएर देखाउने हो। त्यसो भएकाले तत्कालीन तानाशाह जहानीय राणा शासनको कालमा पनि कवि सेडामणिले पिजाडाको सुगा भनेर नेपाली जनताहरूको पक्षमा पीडा व्यक्त गर्नुभएको थियो। तर त्यो पिजाडाको सुगा नै हो, त्यो सुगाको कविता लेखेको हो भनेर राणाहरूले त्यति बेला क्षमादान नै गरेको थियो, तर त्यो व्यक्त गरेको पीडा थियो। आज वास्तवमा यहाँका स्रष्टाहरूले जुन किसिमले व्यक्त पीडा गर्नुभएको छ त्यो वास्तवमा त्यो पीडा हो। र हाम्रा विशेष गरेर त हाम्रा इन्द्रसुर सरलाई बढीभन्दा बढी धन्यवाद नदिइरहन सक्दिनँ। म उहाँको जीवन यात्रा कवि साहित्यमा अब्बल भोजपुरमा मात्र होइन यो राष्ट्रमा होस् भन्ने मलाई लागेको छ। यो उहाँलाई यही शुभेच्छा दिन चाहन्छु। यो जिल्लामा मात्र होइन, यो परदेश हुँदै राष्ट्रमा उहाँको छवि यसै गरी राख्नु सकुन्, ईश्वरसँग पनि म यही प्रार्थना गर्दछु। वास्तवमा उहाँको धर्मपत्नीले जुन समय दिनुभयो, जसरी सहयोग गर्नुभयो, उहाँको परिवारप्रति पनि अत्यन्त मैले उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। किनभनेदेखि आफ्नो परिवारबाट यदि त्यस्तो किसिमको सहयोग मिलेन भनेदेखि कुनै पनि काम सहज र सरल ढङ्गबाट हामी सफल हुने छैनौँ। उहाँ सफल हुनुमा उहाँ मिसको पनि ठुलो योगदान छ भन्ने मलाई लाग्दछ, जो अहिले विद्यमान यहीँ हुनुहुन्छ। अझै उहाँलाई यो प्रेरणाको स्रोतको रूपमा सहयोग गरिरहनु उहाँलाई सदा मिलोस् भन्ने म चाहन्छु। अहिले वास्तवमा धेरै मित्रहरूले बोलेर गइसक्नुभयो र अब वास्तवमा सुनाउनु मात्र ठुलो कुरो होइन, सुन्नु पनि ठुलो कुरो होला जस्तो मलाई लाग्छ। हामी लगभग लगभग अहिले सानो अधिया भए जस्तो देख्छु म यो हाम्रो हल। त्यसो भएकाले भए तापनि यहाँ चाहिँ जति तपाईँ अत्यन्त अब्बल साबित हुनुभएका स्रष्टाहरू हुनुहुन्छ। अघि कवितामा व्यक्त भएको पीडाहरू वास्तवमा योभन्दा पहिला त्रिवेणी साहित्य प्रतिष्ठानमा मैले एउटा वक्तव्य दिँदा भ्रष्टाचारको एउटा यथार्थतालाई पनि धरातलमा उठाइदिनुहोस् मैले भनेर सम्बोधन गरेको थिएँ। तर त्यो मेरो सम्बोधनभित्र यहाँका कवि कवयित्री स्रष्टाहरू कोही पनि हुनुहुन्न थियो। संयोग यस्तो मिल्यो जब मैले सोचेको, मैले बोलेको कथा वस्तुसँग आज ठ्याक्कै यहाँ तालमेल हुन आएको छ। म एउटा राजनीतिक व्यक्तित्व र जनप्रतिनिधिभित्र छुट्टै छवि राखेका म एउटा छुट्टै खालको अलिक यो भ्रष्टाचार विरुद्धको अभियानमा अब्बल साबित हुने म जनप्रतिनिधि हुँ, जसले मैले अरूभन्दा फरक किसिमको मैले छवि राखेर आइरहेको छु। भ्रष्टाचार हुनु हुँदैन। जनप्रतिनिधिहरू भनेको वास्तवमा सेवक हो, तर अहिले जनप्रतिनिधिहरू नेतृत्वहरू लुटकको रूपमा पनि स्थापित कतिपय भएको छ। त्यसैले त्यस्ताको विरुद्धमा मेरो अर्जुन दृष्टि बनेको तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। यो मुलुक वास्तवमा पशुपतिको देशको मुलुक हो। यो देश सिद्धार्थ गौतम, भगवान गौतम बुद्धको जन्मभूमि भएको यो देश हो। यो देश संसारको शिर सगरमाथा भएको देश हो यो देश। पौराणिक कथामा आधारित भन्ने हो भनेदेखि 88,000 ऋषिमुनिहरूले तपस्या गरेको तपस्या भूमि हो यो देश। त्यसैले यो देशमा एक पाइलापछि अर्को पाइला हामीले चाल्यौँ भनेदेखि त्यहाँ पक्कै हामीले टेकिरहेका हुन्छौँ जडीबुटीहरू। त्यो जडीबुटी त्यत्तिकै भएको होइन, पशुपतिको देश भएकोले, गौतम बुद्धको देश भएकोले, 88,000 ऋषिमुनिहरूले तपस्या गरेको तपस्या भूमि भएको कारणले गर्दा सारा संसारको एउटा जडीबुटीको राजधानी भएको देश हो। यो देशमा नै भ्रष्टाचारको दलदलमा फसाइरहेका छन्। थोरै छैन, हजार छैन, लाख होइन, करोड होइन, अरब होइन, खरबको रूपमा अहिले यो देशमा भ्रष्टाचार भएको छ। जम्मा जम्मी पत्तो लगाएको सम्म अहिलेसम्म पत्तो नलागेको त छँदैछ। 47 खर्ब रुपैयाँ भ्रष्टाचार भएको छ। त्यसो भएकोले त्यो 47 लाख खर्ब भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई हामीले कटघरमा ल्याउनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने म शङ्खाघोष गर्दै जहाँ जहाँ मैले सम्बोधन गरेको छु त्यही त्यही ठाउँमा भनिरहेको छु। यदि मेरो त्यो अरूभन्दा पृथक छ, 3 पुस्ते अभियान हो मेरो। जो भ्रष्टाचारी छ 3 पुस्तासम्म शिक्षक सेवा आयोग, कर्मचारी भनौँ न, अब कर्मचारी सेवा आयोग, लोक सेवा आयोग, करार सेवा आयोग, अनि यता मनोनयन दर्ताबाट वञ्चित गराइनु पर्ने कानुन ल्याउनु पर्छ भन्ने अभियानमा म लागेको छु। तपाईँ यस्ता यस्ता स्रष्टाहरू हुनुहुन्छ जसले गर्दा अब त्यस्तो अभियानमा तपाईँहरूले अहिले केही उद्गार भएर कविताबाट व्यक्त गरिसक्नु भएको छ, गजलबाट व्यक्त गरिसक्नु भएको छ। त्यसो भएकोले यदि त्यो अभियान साँचो रूपमा हामी कार्यान्वयन पक्षमा जान्छौँ र हामी त्यस हिसाबमा कारबाहीको सिलसिलामा गयौँ भनेदेखि यो मुलुक बन्नलाई 2 दशकभित्र यो एसियाको विकसित राष्ट्रभित्र पक्कै आउन सक्छ। 47 खर्ब असुल गर्ने, कारबाही गर्ने, त्यसो भएपछि यो देशमा हामी जबरजस्ती के गरेका छौँ त? हाम्रा युवा शक्तिहरू खाडीतिर पठाइरहेका छौँ। हाम्रा वृद्ध बाबा मम्मीहरू एक्लै यो आफ्नो घर पनि एउटा आश्रम थलो जस्तो बनाएर राख्ने यो नेतृत्ववर्गले गरेको छ, यो भ्रष्टाचारीहरूले गरेको छ। त्यसो भएकाले त्यो साङ्गठनिक रूपमा होस् भ्रष्टाचार गरेका वा व्यक्तिगत रूपमा होस्, तर नेतृत्वहरूले ती भ्रष्टाचारीहरूलाई कारबाही गरेर अगाडि बढाएन भनेदेखि अबको यो मुख्य दलहरूमा पनि यही हिसाबमा आइरहन्छ भन्ने मलाई लाग्दैन। यसको विकल्प नेपाली जनताले खोज्छ। अब हामी लगभग लगभग श्रीलङ्काको नजिक नजिक पुगिसकेका छौँ। मलाई त लाग्छ अब यो हाम्रो अन्ततिर सायदै सरकारी गाडीहरूमा सेतो प्लेटहरूमा चढेर हिँड्दा ढुङ्गा खाइन्छ कि भन्ने डर लागिसकेको छ यो भ्रष्टाचारीहरूको कारणले गर्दा। तर सबै भ्रष्टाचारी छैनन्, त जो जो भ्रष्टाचारी हुन् यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, सजाय गर्नुपर्छ, असुल गराउनुपर्छ भ्रष्टाचारको रकमहरू दोबारको रूपमा भनेर म लागिरहेको छु। यदि यस्तो खालको कानुन हामीले ल्याउन सक्यौँ भनेदेखि अब ए हजुरबा, ए हजुरआमा, तपाईँले भ्रष्टाचार नगर्नुहोस्, मेरो भविष्यमा अन्धकार लाग्छ, तालाबन्दी लाग्नेछ, म आफै गरी खान सक्छु, तपाईँले भ्रष्टाचार गर्नु हुँदैन भनेर नाता नातिनीले पनि भन्नेछन्। छोराछोरीले ए बा ए आमा भ्रष्टाचार नगर्नुहोस्, मेरो भविष्यमा तालाबन्दी लाग्नेछ, म गरी खान सक्दिनँ, म ब्याजेज हुनेछ मेरो, त्यसो भएकाले तपाईँले भ्रष्टाचार गर्दै गर्नुहुन्न, यो देशमा म आफै गर्न सक्छु, योग्य छु, योग्य नागरिक भएर म गरी खान सक्छु, त्यसो भएकाले भ्रष्टाचारको नामै लिनुहुन्न भनेर आफ्नो छोराछोरीले पनि जो सरकारी निकायहरूमा हुने आमा बाउ माता पिता आफ्नो हजुरबा हजुरआमालाई खबरदारी गर्ने खालका कानुन ल्याउनुपर्छ भनेर म लागिरहेको छु। त्यसैले यदि यस्तो भयो हुने हो भनेदेखि हामी सिङ्गापुर जस्तो छिट्टै हुन अगाडि बढ्न सक्छौँ, समृद्ध मुलुक बन्छ भन्ने मलाई लाग्छ। एक समयमा सिङ्गापुरले मलेसियासँग एकीकरण हुनुको लागि सबै सिनेटरले, त्यहाँका सांसदहरूले पास गरेर मलेसियामा त्यो एउटा पत्र लेखेर पठाएको थियो, हामी एकता हुनुपर्छ, राष्ट्र एकीकरण हुनुपर्छ मलेसिया र सिङ्गापुर भनेर। तर सौभाग्य होस् वा दुर्भाग्य होस्, मलेसियाको सिनेटरहरूले एक मत पनि एकीकरणको लागि गरेन। अन्तत गएर त्यो देशमा लिक्वानीको उदय भयो। लिक्वानीले 30 वर्षमा वास्तवमा त्यो देश यस्तो बनायो, जब त्यो मलेसियाभन्दा 20औं गुणा 30औं गुणा विकसित बनाएर एउटा नमुनाको रूपमा स्थापना भएको छ। र अब हामीले पनि यो मुलुकमा, यो देशमा भ्रष्टाचार अन्त गर्ने हो भनेदेखि सायदै सिङ्गापुर जस्तो बन्न कुनै कठिनाइ हुँदैन होला भन्ने मलाई लाग्छ। तर यस्तो खालका सबै अपराधिक क्रियाकलापका गरेका भ्रष्टाचारीहरूको अन्त हुनैपर्छ, उनीहरूलाई जेल सजाय दिनैपर्छ। यो ठाउँमा कतिपयले त भनिरहेको छ संविधान संशोधन गरेर उनीहरूलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेको छ। तर अहिले मृत्युदण्ड संयुक्त राष्ट्र सङ्घको विधि र पद्धतिभित्र नपर्ने भएकोले उसलाई कडाभन्दा कडा सजाय हुने खालका हामीले कानुनहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। प्रसङ्ग अलिकति बदलियो। आज यो भोजपुर प्रतिभा पुरस्कारको कार्यक्रम थियो, तर प्रसङ्ग कवितामा पनि पीडा व्यक्त भएको भ्रष्टाचारकै कथासँग मिल्दोजुल्दो भएकोले यो प्रसङ्ग आएको हो। यसमा यहाँहरूलाई असहजता भए पनि क्षमा याचना गर्न चाहन्छु। र हामी यो अरुण गाउँपालिका यो साहित्य स्रष्टाको एउटा खानी भएकोले यो चाहिँ अरुण गाउँपालिकामा म यहाँका अध्यक्ष उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई पनि यो साहित्य संस्थाको लागि केही रकम विनियोजन गर्नुभए अत्यन्त राम्रो हुने थियो होला भन्ने म पक्षमा छु। म त्यो खालको सल्लाह सुझाव पनि दिन्छु। म एउटा समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने भएकोले यस कुरामा पनि म पछि पर्ने छैन। समय गइसकेको छ, तपाईँहरूको लागि पनि आतुर भइसक्नु भएको छ र कति बेला घरमा गएर आफ्नो काम गर्न सकिन्छ, घरका आफ्नो सदस्यहरूसँग भेट्न सकिन्छ भन्ने आतुर हुनुहुन्छ। त्यसैले पनि अब अन्तत गएर पुनः हाम्रा इन्द्रसुर सरलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको साहित्य सिर्जना यो राष्ट्रमा नै पुरस्कृत भएको म देख्न पाऊँ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रममा यो मेरो छोटो भनाइहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।